घाम लागेको बेलामा चाहिँ खासमा चाहिँ लुगा धुनुपर्ने थियो हो। तर अब लुगाहरू अस्तितिरै हिजोतिरै धोएर है यहाँनिर सुकाइरहेको छु हो। अहिले किन तर्सेको?
यहाँ थाहा परिहाल्यो।
किन तर्सेको?
नहुँदा पनि पसिना आएको।
होइन ल, नआउँदा पो कहिले पसिना आउँछ क्या?
यहाँ।
हट। हेलो एभ्रिवान, जय मसीह अनि स्वागत छ तपाईँहरू सबैजनालाई आजको नयाँ भ्लगमा। अनि अहिले भने चाहिँ म उठिसकेको छु अनि दाँत ब्रसहरू पनि गरिसकेँ, मुखहरू पनि धोइसकेँ। सो अब चाहिँ किचनमा पस्न लागेको हो खाना सब्जी बनाउनको लागि। अनि आजको दिन चाहिँ गाइस तपाईँहरूले हेर्न सक्नुहुन्छ हो, मर्निङ भ्यू यस्तो छ हाम्रो घरबाट। अनि एकदमै डरलाग्दो घाम लाग्ने रहेछ। अनि आज एकदमै गर्मी पनि हुन्छ होला सायदै हो। अन्त तर केही थाहा हुँदैन अहिले चाहिँ, अब घाम लागिरहेको हुन्छ हो, भरे फेरि पानी पर्नु पनि सक्छ हो, not guarantee क्या। अब के त्यसको खास घामै लाग्छ त्यो भन्नु चाहिँ मिल्दैन अहिले चाहिँ, किनभने अहिले समय नै त्यस्तो हो, मनसुन हो कि। अन्त एकछिनमा पानी पर्न सक्छ, एकछिनमा घाम लाग्न सक्छ हो। सो अब म चाहिँ यहाँनिर खाना सब्जी बनाउनु लागेको हो। के बनाउनु आज सब्जी?
के?
न? अब फर्सी नै होला, फर्सी बिग्रिन्छ नि अन्त। आमा के खाने?
के खाउँ?
हँ? यहाँ इस्कुस र बोडा पनि रहेछ, खानुपर्छ नि पानी।
फर्सी खानु अहिले, भरे बोडा खानु, बोडा बिग्रिन्छ फेरि।
दाल चाहिँ?
दाल पकाउनु।
के पकाउनु?
मुसुरी पकाउनु। छैन, भिजाउनु बिर्सेछ नि बेलुका।
अन्त आमाले त खानु हुँदैन नि त मुसुरी। के खाने? फर्सी खाने? फर्सीको सब्जीसँग खानु ल। यहाँ चाहिँ के छ? चामल, चामल गाइस, चामल। अब चाहिँ पानी पिउनुपर्छ, उठ्ने बित्तिकै पानी पिउनुपर्छ। कतिजनाले चिया खान्छ, तर म चाहिँ पानी पिउँछु उठ्ने बित्तिकै हो।
यो हिजो फ्लास्कमा पानी
तातो पर्छ हँ?
फ्लास्कमा पानी देऊ, यसमा हाल्नु।
यस्तो हुन्छ, बिहान उठ्ने बित्तिकै के पकाउनु, के पकाउनु हुन्छ हो। के हो त्यो चाहिँ?
पानी, हिजो फ्लास्कको पानी।
उठ्ने बित्तिकै के पकाउनु, के पकाउनु हुन्छ हो, के खानु पर्ने
त्यत्रो मान्छे सब्जी देखेर के खाउँ, के खाउँ?
सब्जी त छ नि अन्त। अब के पकाउँ, के खाउँ भन्ने हुन्छ नि अन्त।
इस्कुस छ, बोडा छ, आलु छ, फर्सी छ, मुचुली छ।
सब्जी त छ नि त अन्त। साग पनि रहेछ। मुचुरी होइन, के खाउँ, के खाउँ हुन्छ भनेको नि। अब कोही बेला एउटै हुन्छ नि त सब्जी, त्यही भएर। घाम डरलाग्दो लाग्ने रहेछ आज। हेर्नु त हौ, घाम, आम्बो। के भयो?
डरलाग्दो दुख्यो हिजो, अलिक जोड हिँडाइ भयो कि।
जोड हिँडाइ भयो आमा सम्मान दिवसमा। अब चाहिँ फर्सी, घरकै फर्सी हो यो चाहिँ हो, काटेर पकाउन लागेको, विथ पानी पिउँदैछु हो।
त्यही खान्छु होला, फर्सी नै अलिकति।
फर्सी नै खाने। यहाँनिर चाहिँ दाल पाक्दैछ हो, मुसुरी दाल। अब यहाँनिर सब्जी पकाउनै लागेको, खाना पाकिसकेको छ। यो खाना चाहिँ आमाले पकाउनु भएको हो। सो हामी दुईजना मिलेर पकाउँदैछौँ, आमा र म हो। यहाँनिर सब्जी चाहिँ यहाँ छ, प्याज टमाटर काटिसकेको छु हो। गाइस, आम्माम, झन्डै लड्यो। अहिले चाहिँ गाइस, 7:20 हुनै लागेको छ, 7:30 पनि भएको छैन हो। सो मैले चाहिँ खाना सब्जी दाल पकाइसकेँ। सो हामी चाहिँ टक्कै 8 बजी खान्छौँ, अरू बेला चाहिँ हो, सधैँ हामी खान्छौँ। अन्त त्यही भएर चाहिँ 8 बजेको छैन। अन्त एकछिन म चाहिँ यहाँनिर अब तल श्रद्धाकोमा जाँदैछु हो, यहाँनिर निरकुमार दिदीको घरमा। अब चाहिँ गाइस 8 बजिसकेको छ। सो त्यही भएर म चाहिँ खाना खान लागेको हो। आमा चाहिँ आउनु हुँदैछ, अनि आमा पर गाउँमा जानुभएको थियो हो। सो बाबा पनि घाँसमा जानुभएको छ हो। यहाँ कराउँदैछ नि त, बाछी कराउँदैछ हो। घाँस आउँदैछ, घाँस त रहनु त रहेछ अलिकति त। बाबा चाहिँ घाँसमै जानुभएको छ हो। सो म चाहिँ खाँदै गर्नु पर्यो हो। घाम चाहिँ आज डरलाग्दो लागिरहेछ गाइस। आमामामा, यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ है, घाम लागेको कस्तो दामी लागिरहेछ। गाइस, हामीले चाहिँ खाना खाइसक्यौँ हो। अनि अब चाहिँ ड्युटीको लागि रेडी हुनुपर्छ। अनि आज चाहिँ टाइम छ हो मसँग। अनि आज त्यस्तो काम पनि छैन, लुगा धुनु पर्ने पनि छैन हो, त्यस्तो कामहरू छैन हो। यस्तो घाम घाम लागेको बेलामा चाहिँ खासमा चाहिँ लुगा धुनुपर्ने थियो हो, तर अब लुगाहरू अस्तितिरै हिजोतिरै धोएर है यहाँनिर सुकाइरहेको छु हो। अहिले चाहिँ फेरि गाइस म चाहिँ पहिला चाहिँ अब लुगा चाहिँ थुपार्थेँ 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 त्यहाँदेखि धुन्थेँ भनेदेखिलाई चाहिँ अहिले चाहिँ अब क्या हो, एक दुईवटा लुगा मैला भयो धोइहाल्छु, एक दुईवटा लुगा मैला भयो धोइहाल्ने त्यस्तो बानी लागेको छ क्या। अन्त अहिले चाहिँ त्यसरी म धुँदैछु, त्यही भएर चाहिँ अहिले त्यस्तो लुगा नै रहँदैन क्या धुनुको लागि। सो यहाँनिर यो एकखेप लायो हो, आज लायो फेरि भोलि धोइहाल्छु, भोलि लायो फेरि पर्सि धोइहाल्छु, त्यस्तो गर्दैछु हो। सो त्यही भएर चाहिँ अहिले त्यस्तो लुगाहरू अब थुप्रेको छैन धुनुको लागि भनौँ न। अनि अब चाहिँ खालि रेडी भएर ड्युटी जान मात्रै बाँकी छ हो। आज चाहिँ घाम चाहिँ डह्रो लाग्ने रहेछ, डह्रो, आमामामामामा कस्तो डरलाग्दो लाग्ने रहेछ आज। तर भरे बानी पर्नु पनि सक्छ। रम्फूतिर झन् कस्तो होला आमामा गरम। म त अब त्यहाँनिर गइबस्छु हो, बसिबस्छु, मलाई थाहा छ त्यहाँनिर गरम हो। अब कतिजनालाई चाहिँ थाहा नहुन सक्छ, तर रम्फूमा चाहिँ एकदम बहुत गर्मी छ क्या। यहीँनिर यस्तो छ भने चाहिँ अब रम्फूमा झन् कति बेसी गरम छ क्या। अन्त हिजो आमा पनि गएको थियो हो आमा सम्मान दिवसमा, हिजो चाहिँ रम्फूमा आमा सम्मान दिवस थियो। अनि आमाहरूलाई पनि एकदम गर्मी भयो अरे क्या। अन्त साह्रो पऱ्यो अरे, खाना खानु पनि बिजोग भयो अरे क्या, पसिना चुहेर त्यो पसिना चाहिँ खानामा पसेर क्या खानु पनि अब मन परेन भनेर भन्दै थियो हो। सो एकदमै गर्मी छ रम्फूतिर चाहिँ, यहाँ पनि एकदमै गर्मी छ हो। निन्द्रा पो लाग्दैछ अब खाना खाएर चाहिँ, यस्तो गरममा चाहिँ अब सुत्नु मन पर्दैछ हो। तर अब ड्युटी जानुपर्छ हो। आज चाहिँ गाइस यस्तो डरलाग्दो घाम लागिरहेछ हो, तर पनि मलाई चाहिँ घाममै बस्नु मन पऱ्यो, घाममै डढालो सेक्नु मन पऱ्यो हो। सो त्यही भएर चाहिँ अब यहाँ एकछिन बस्दैछु घाममै हो, त्यहाँदेखि चाहिँ रेडी हुनुपर्ने छ हो। म चाहिँ लागेँ अब ड्युटीतर्फ हो। अनि आज चाहिँ पुरै घाम लागिरहेछ, अनि त्यही भएर चाहिँ गाइस म चाहिँ शीतल भएर गएको छु हो। सेतो सर्ट सेतो प्यान्ट लाएर चाहिँ जाँदैछु ड्युटीतर्फ। हेर्न सक्नुहुन्छ है भ्यू तपाईँहरूले हो। बाबाले यहाँनिर रोप्नु भएछ बोरा हो। आमामा आकाश त हेर्नै नहुने भइरहेछ आज त घाम लागेर। यस्तो बेसी हरियाली छ यहाँनिर हो। किन तर्सेको?
यहाँ थाहा परिहाल्यो।
किन तर्सेको? किन तर्सेको? के भयो?
नुहाउँदा पनि पसिना आएको।
होइन ल, नुहाउँदा पो कहिले पसिना आउँछ क्या?
यहाँ।
हट, जाडो न जाडो भइरहेछ। कस्तो जाडो छ यहाँनिर। आमामामा हो, जाडो भइरहेछ। म चाहिँ गाइस रुम आइपुगिसकेको छु यहाँनिर हो। अनि फ्यानको हावा खाँदैछु यहाँनिर, मजा लिँदैछु हो। गर्मी भयो अरे आमालाई। गर्मी भयो? हँ? त्यस्तो गर्मी त छैन त अन्त। हँ?
छैन, छैन।
रम्फू भन्दा त यता त चाहिँ गरम जाडो हो त अन्त।
रम्फू भन्दा चाहिँ अलि आथाबिकी, तर घाममा सक्दैन।
हो र? अस्ति रम्फूमा कस्तो भयो अरे?
भात खाइरहेछ तरर पसिना।
अस्ति होइन, हिजोको त।
तरर। फोहोर होइन कि? माइतीमा बोजू माइतीमा कालो भएर तरर पसिना, बोजू त रातो भएर तरर पसिना।
अन्त आमा चाहिँ कस्तो भयो?
अब कुन त आफूले त कहाँ देख्छ त?
हो र?
तरर पसिना। ए, यहाँ त छ्याप छ्याप थियो हौ, यहाँ, यहाँ।
त मैले जाडो हुन्छ, स्वेटर लाएर जानु
होइन, भनेको त अन्त। मैले त्यो लुगा बित्थामा लगाएछ।
हँ?
त्यो लुगा।
अन्त मैले भन्दाखेरि हामी औलको मान्छे गरम गरम सहनुपर्छ भन्दै भनेको नि त।
गाँठे।
हामीले चाहिँ गाइस खाना खाइसक्यौँ हो। बाबा चाहिँ खेताला जानुभएको छ, अनि बाबा चाहिँ खेतालामै आज खाना खानुभयो हो। सो आउनु भएको छैन खेतालाबाट, सायदै आउनु हुँदैछ होला हो। अनि आमा र मैले चाहिँ हामी दुईजनाले चाहिँ खाइसक्यौँ। अनि यहाँनिर चाहिँ गाइस हाम्रोमा चाहिँ मजुर पनि कराउँदैछ, तपाईँले सुन्नु हुँदैछ होला हो। अहिले कराएको छैन, अघि कराउँदै थियो हो। सो मजुर पनि कराउँदैछ गाइस हाम्रोतिर चाहिँ हो। मजुर पनि हुन्छ अहिले चाहिँ। अनि इभिनिङ भ्यू चाहिँ यस्तो भइरहेछ हाम्रोबाट हो। गाइस, म चाहिँ अहिले यहाँनिर नुहाएर बसिरहेको छु हो। सो म चाहिँ खाना खाइसकेर, त्यहाँदेखि चाहिँ डिभोसन गरिसकेर बाइबल स्टडी गर्दै थियो। फेरि टाउको पुरा चिलायो क्या, अन्त त्यो अघि गरममा हिँडेको थिएँ, पसिना पुरा निस्केको थियो हो, त्यो भएर मलाई सायद। अन्त टाउको पुरा चिलाएर चाहिँ यहाँनिर टाउको नुहाएर चाहिँ हो, सो म चाहिँ अब बसिरहेको छु, अब चाहिँ सुत्नुपर्छ हो गाइस। अनि आजको भ्लगलाई म यहाँनिर एन्ड गरिराखेको छु। तपाईँहरू सबैजनालाई thank you so much for watching अनि kindly subscribe, like, share, comment गर्न नबिर्सिदिनु होला।